विपिन जोशी नेपाल सरकारले फिर्ता ल्याउन किन नसकेको होला?
अहिले नेपालको अन्तर्राष्ट्रिय छविमा बादल लागेको छ, कालो बादल लागेको छ। हामी प्रतिदिन एक्लिँदै गएका छौँ विश्व समुदायबाट। विश्वमा हामीले कमाएर राखेका, आर्जन गरेका जो मित्रहरूको अपार सङ्ख्या थियो, त्यो सङ्ख्या बेसरी घटेको अवस्था छ। यस्तो अन्तर्राष्ट्रिय साना मुलुकको सुरक्षाको सबभन्दा ठुलो ढाल अन्तर्राष्ट्रिय सद्भावना, अन्तर्राष्ट्रिय सद्भाव समर्थन हो। त्यो हामी गुमाउँदै गएको अवस्था छ। त्यो गुमाउँदै गएको कुरा जुन बेलामा आपत्ति पर्छ, विपद पर्छ, जुन बेलामा आवश्यकता पर्छ, त्यो बेलामा थाहा हुन्छ। अहिले हामीलाई हाम्रो एकजना विद्यार्थी जसलाई नेपाल सरकारले नियुक्त गरेर छानेर, छात्रवृत्तिमा छानेर नेपाल सरकारको ले पठाएको विद्यार्थी, जसको कुनै अरू काम कारवाही थिएन, जसको व्यवहारमा प्रश्न उठाउनु पर्ने आधारहरू केही छैनन्, त्यसलाई हमासले बन्धक बनाएर राख्या यति धेरै समय बितिसक्यो, तर नेपाल सरकारले त्यसलाई छुटाउन सकेका छैन। त्यो छुटाउन नसक्नुको कारण के हो त भन्दाखेरिमा त्यसको मूल कुरा नेपाल सरकारको कूटनीतिक प्रयास शून्य बराबर थियो। नेपालले कहिले यसलाई गम्भीरतापूर्वक लिन सकेन। गम्भीरतापूर्वक लिएको हो, प्रयास गरेको हो भने नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध ध्वस्त भइसक्यो, कोल्याप्स भइसक्यो।
त्यही कारण पनि आज विपिन
नेपालले किन हमासले बन्धक बनाएर लगेपछि त्यो बिचमा स्वयं इजरायलका थुप्रै नागरिकहरूलाई रिहा गरेको छ, अमेरिकाको, थाइल्यान्डका र विभिन्न अन्य देशका बन्धकहरूलाई रिहा गरेको छ हमासले। नेपालको एउटा केटोलाई चाहिँ किन बन्धक बनाएर राखी छाड्यो भन्ने बित्तिकै त्यसले बताउँछ नेपालको एप्रोच पुगेन भन्ने बताउँछ।
तर यो बिचमा परराष्ट्र मन्त्रीहरूले पनि काम कारबाही गरेको अथवा एनपी साउद लगायतका व्यक्तिहरूले चाहिँ काम गरेको जस्तो पनि देखिन्थ्यो।
होइन, नेपालको एप्रोच पुगेन भन्ने देखाउँछ। नेपालको एप्रोच पुगेन भनेको के भने त्यो हमासमाथि प्रभाव पार्न सक्ने जो शक्तिहरू छन् ती शक्तिहरूसँग नेपालकोले सम्बन्ध बनाउन सकेन, प्रभाव सम्बन्ध बनाउन सकेन, प्रभाव पार्न सकेन, प्रयास गर्न सकेन, रुचि गर्न सकेन, तिनीहरूसँग सम्पर्क गर्ने हियाउ नेपाल सरकारसित भएन।
ती शक्तिहरू को को हुन्?
नेपालको कूटनीति लहरो लुलो भयो अथवा नेपालको कूटनीति समाप्त भइसकेको छ भनिराख्नुहुन्छ।
जस्तो ती प्रभाव पार्न सक्ने शक्तिहरू
प्रभाव पार्न सक्ने, हमासलाई प्रभाव पार्न सक्ने सबभन्दा बलियो शक्ति भनेको टर्की हो,
तर कतार छ भनिन्छ नि फेरि।
जसमा हमासको औपचारिक अफिस कार्यालय नै त्यहाँ, हेडक्वार्टर नै त्यहाँ छ। त हमासलाई हेडक्वार्टर खडा गर्न दिने मुलुकको प्रभाव निश्चित रूपमा हुन्छ। त्यति मात्रै पनि होइन, पछिल्लो महिना हमासको इन्टायर लिडरसिप टर्कीमा गएर टर्कीका नेतृत्वसित औपचारिक वार्ताहरू गरेको समाचार आएको छ। त्यस निम्ति प्रभाव, सम्पर्क सबै छ भन्ने कुरा त्यसले पुष्टि गर्छ। हाम्रो टर्कीसितको सम्बन्ध अत्यन्तै पुरानो सम्बन्ध छ, तर त्यो सम्बन्धलाई हामीले किन एक्टिभाइज गर्न सकेनौँ, किन प्रयोग गर्न सकेनौँ?
किन सकेन?
टर्कीको राष्ट्रपतिसित नेपालको राष्ट्रपतिले, नेपालको प्रधानमन्त्रीले एकपटक आग्रह गर्नुभयो, नेपालका परराष्ट्र मन्त्रीले आग्रह गर्नुभयो। यथार्थ के त? टर्कीले नेपालसित चित्त दुखाउनु पर्ने कारण के भन्दा टर्की स्पष्ट कुरा छ कि नेपालको कूटनीति, नेपालको अन्य राजनीति र अन्य राष्ट्रिय नीतिहरू लगायत जस्तै आत्मकेन्द्रित भएको छ। सत्तामा बस्ने भएका मित्रहरूको, खास गरेर त्यसका नेतृत्वको आत्मकेन्द्रित तपाईँको अतिरिक्त तृष्णाहरूको शिकार भएको छ नेपालको कूटनीति। नत्र भने नेपालको एउटा उदाहरण म बताउँ तपाईँलाई, G20को बैठक कतार उसमा टर्कीमा हुने 2 वर्ष अगाडि।
टर्कीमा।
अस्ट्रेलियाको युनिभर्सिटीमा बोल्दै टर्कीका प्रधानमन्त्रीले एउटा यो सभ्यताका सम्बन्धमा, मानव सभ्यताका बारेमा साह्रै थट प्रोभोकिङ वक्तव्य दिनुभएको थियो। त्यो वक्तव्यमा उहाँले नेपालको चर्चा गर्दै भन्नुभएको थियो, नेपाल सभ्यताको त्यो सूत्र हो, सभ्यताको इतिहासको प्रारम्भको त्यो सूत्र हो जसको लाई सम्मिलित नगरिकन यस सम्बन्धी अध्ययन पुरा हुँदैन। त्यति अत्यन्तै सम्मानजनक नेपालको स्थान, नेपालको इतिहास, नेपालको छवि उहाँले विश्वका सामान्यमा राख्नुभएको अवस्थामा नेपालको तत्कालीन प्रधानमन्त्रीले, नेपालको तत्कालीन परराष्ट्र मन्त्रीले एक शब्द पनि अनुग्रहित भएको, प्रसन्न भएको, आभार व्यक्त गरेर उहाँहरूले सार्वजनिक वक्तव्य दिनुभयो अथवा कतारको टर्कीको प्रधानमन्त्रीलाई पत्र पठाउनु भयो, पठाउनु भएन, उहाँहरूले इग्नोर गर्नुभयो। त्यो उहाँहरूको यो उपेक्षाले टर्कीलाई को मनमा के भयो भने नेपाल कुन अवस्थामा छ भन्ने कुरा थाहा भयो। त्यस बेलादेखि नेपाल र टर्कीको सम्बन्ध चिसिँदै चिसिँदै गयो। परिणाम हामीले यो हमासको केसमा टर्कीलाई प्रयोग गर्न सकेनौँ। कतारको यो हमासलाई आर्थिक सहयोग दिनेमा सबभन्दा अगाडि टर्की कतार आउँछ। कतारसँग पनि तपाईँको कतारको पनि प्रभाव त्यति नै छ। त कतारलाई हामीले किन प्रयोग गर्न सकेनौँ? कतारमा त हाम्रो एम्बेसी पनि छ। कतारका अमिर सँग हाम्रो धेरै पुरानो सम्बन्ध हो। किनभने कतारका वर्तमान अमिर हुनु जब त्यो उहाँ युवराज हुनुहुन्थ्यो कतारको, त्यो युवराज भएको बेलामा उहाँको व्यक्तिगत रुचिको कारणले र व्यक्तिगत उहाँको रुचिलाई सक्रिय तुल्याउनु भएको कारणले नेपाल र कतारको बिचमा लेबर एग्रिमेन्ट भएको थियो। नेपालको पहिलो लेबर एग्रिमेन्ट कतारसित भयो। त्यो कतारसित हुनुमा कतारको वर्तमान अमिरको भूमिका बढी थियो। यो यति मैले दाबीका साथ किन भनिरहेको छु भने त्यो सही गर्ने व्यक्तिमै नै हो। त्यस्तो नेपालप्रति नेपालको हितैषी मानिस अमिर भएर अहिले खाडीका देशहरूमा सबभन्दा प्रभावशाली राष्ट्राध्यक्ष हुनुहुन्छ, जसले इजरायल र हमासको बिचमा पटक पटक युद्ध विराम गराएको छ, त्यस्तो राम्रो कूटनीति सञ्चालन गरेको छ। त्यसको अमिरलाई हामीले किन प्रयोग गर्न सकेनौँ?
नेपाल आउने बेलामा चाहिँ नेपाल आइसकेपछि चाहिँ त्यो कुरालाई सरकारबाट राखिएको पनि भनियो।
होइन, प्रधानमन्त्रीजीले सार्वजनिक रूपमा भन्नुभएको छ कुरा भयो भनेर, तर मेरो अध्ययनमा त्यो बेलामा कतारको अमिरको रुचि हमासमा घटेर गइसकेको थियो।
किन?
रुचि हमासमा कतारको अमिरको रुचि घटेर गएर टर्कीको प्रभाव बढेर गइराखेको अवस्था थियो। किनभने नेपालमा अमिर आउनुभन्दा 2 दिन अगाडि हमासको इन्टायर लिडरसिप टर्की गएको थियो र टर्कीको लिडरसिपसित उसको औपचारिक वार्ता भएको समाचारहरू आएका थिए। त्यो अवस्थामा टर्कीको अमिरलाई यसमा प्रयोग गर्न खोज्नु उपयुक्त थिएन। तर अब प्रधानमन्त्रीजीले औपचारिकताको लागि भन्नुभएको भए अर्थ छैन, तर यथार्थमा हमासबाट हाम्रो विद्यार्थीलाई रिहा गराउनमा नेपाल सरकारको कुनै प्रयास भएको छैन। नेपाल सरकारले नेपालको कूटनीति यो बुख्याचा कुरो अवस्थामा छ भन्ने कुरा साबित गर्ने बाहेक केही गरेको छैन।
यही बिचमा कान्ता रिजाललाई।
नेपाल सरकारको अकर्मण्यता र शिथिलता र व्यवस्थाले नेपाली विद्यार्थी अनाकमा त्यो अप्ठ्यारोमा जीवन मरणको अवस्थामा परेको छ। त्यसका परिवारहरू बिचलीमा भएका छन् र विश्वका सामान्यमा नेपालको कूटनीति अत्यन्तै दयनीय छ भन्ने कुरा देखा परेको छ।